हेलो गाइज, नमस्ते, स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म र मेरो पार्लरको दिदी चाहिँ हामी न्यु रोड जान लागेको साथीहरू। अनि हेर्नुहोस् न, घाम कस्तो चिरिक्क लागिरहेछ। अब के के गर्छौँ हेर्दै गर्नुहोस् है गाइजहरू।
हेलो साथीहरू, आज त पुरै पब्लिक होलिडे भएर हेर्नु न कति धेरै स्टलहरू छ यहाँ। यो न्यु रोड होलसेल जाने बाटो कति धेरै स्टलहरू छ हो साथीहरू। यस्तो कपडाहरू हामीले सुरुवालहरू लिएको चाहिँ म र दिदी चाहिँ आज पुरा न्यु रोड घुमिरहेको छौँ।
मान्छे हुन्छ भन्ने कुरो नि हुन्छ।
सपिङ गर्न आएको आज हामी। सपिङ पार्लरको लागि केही सामानहरू पनि लिन आएको हामी। हेर्नुहोस् न, जाम पनि त्यस्तै छ। Oh my God. ओ साथीहरू हेर्नु, मान्छेहरू कति भिड हो आज। आम्मामा, बाटो बाटो पुरै भिड छ। यस्तो सामानहरू बेचिराख्नु भएको छ आज त पुरै। ओ दिदी चाहिँ टिमुर लिँदै हुनुहुन्छ साथीहरू, टिमुर। ऊ हेर्नु त, आज पुरा आज होलिडे हो नि त, पब्लिक होलिडे, सन्डे पनि, अनि त्यही भएर कति धेरै भिड छ साथीहरू, हेर्नुहोस् त। Oh my God. दिदीले चाहिँ टिमुर लिँदै हुनुहुन्छ। त्यो चाहिँ हाम्रो गाउँतिर जामुन भन्छ, अब यसलाई चाहिँ के भन्छ थाहा छैन है। यतातिर हाम्रो गाउँतिर चाहिँ फडेत भन्छ साँच्ची, फडेत। लिने हो दिदी जाम? ओ my God, हेर्नु न कस्तो दामी, कति धेरै प्याक हो आज। आया वाउ, अमला जाम पारी दिदी, जाम यति बेला। अहिले चाहिँ हामी जेब्रा क्रसिङमा छौँ साथीहरू। एकछिन क्रस गरेपछि आउँछु ल, बाई बाई। आमामामा, के साह्रो भिड हो, यता जाऊँ दिदी। साथीहरू यहाँ हेर्नुहोस् है, कस्तो राम्रो बनाउनु भएको बालेन सरकारले यो ठाउँ चाहिँ कस्तो दामी बनाउनु भएको। यस्तो हट, वेदर्स पनि क्या सफा छ आज त। वाउ, हेर्नु साथीहरू, बालेन सरले कस्तो राम्रो डेभलप गर्नुभएको छ। ऊ यता बाजे चाहिँ निदाएर बस्नु भएको छ, पसलमा मान्छे आउँछ भनेर बस्नुभयो होला, निदाइराख्नु भएको छ, के भन्नु। उफ, यहाँतिर कस्तो दामी लाइटिङ छ, जुसहरू पनि पाइन्छ, इच एन्ड एभ्रिथिङ यहाँ चाहिँ। हेर्नु कति राम्रो। हामी सुमी दिदी ट्याक्कर ट्याक्कर हिँड्दै हुनुहुन्छ। वा, कस्तो दामी, भेरी नाइस प्लेस। चाहिँ हेर्नुहोस् न, अहिलेको नयाँ न्यु रोड चाहिँ यस्तो दामी छ साथीहरू। वाउ, तपाईँहरू पनि आउनुहोस् है न्यु रोड घुम्न, कस्तो दामी छ, विदेश जानै पर्दैन। हामी त विदेशमा छौँ अहिले। हेर्नुहोस् त कस्तो कस्तो राम्रो लाइटिङहरू छ अहिले चाहिँ, एकदम सरसफाइ पनि छ। Wow, very nice. अहिले चाहिँ एकदम राम्रो भएछ। अनि हामी चाहिँ अब यस्तै त हो नि, हिँडिराख्नुपर्छ। दिदी उतापट्टि जानु पऱ्यो यही बेला। अब हामी चाहिँ रोड क्रस गर्नेवाला छौँ। फेरि यो जारोवाला दाइले बाटो कट गरेर डिस्टर्ब भयो यार हामीलाई। वाउ, हेर्नुहोस् कति राम्रो छ साथीहरू, नयाँ नजरा यस्तो छ। यो चाहिँ राम्रो छ है अहिले। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। कपडा पसलहरू पनि टन्नै छ। हेर्नु न कस्तो दामी हो। नो वेटिङ रे। छाता छ त, पानी आयो भने छाता छ साथीहरू, हेर्नुहोस् कस्तो राम्रो छ। वाउ, यताबाट चाहिँ रञ्जना ट्रेडर्स जान्छ भने यता चाहिँ यो विदेश हो। अब हामी चाहिँ यता विदेशबाट नेपालतिर भित्र छिर्न पऱ्यो।
उल्टो भयो। उस तपाईँहरूलाई के के चाहिन्छ भने लिएर आउनु होला। के भन्यो? ऊ यहाँनिरतिर आयो भने त आउनु कि आउनु भन्छ। लुगा यस्तो। यहाँतिर चाहिँ अब सबै कुरा पाइन्छ साथीहरू, सबै कुरा पाइन्छ, सबै कुरा पाइन्छ है। अब यहाँ आमामा, कति साह्रो भिड भयो हो। हेर्नुहोस् न कति धेरै भिड हो। तन्ना होइन बाबु। वाउ। अब चाहिँ हामी यहाँनिर कता आइपुग्यो, के भन्छ यो ठाउँको नाम मलाई थाहा छैन। खै यार, मेरो दिदी चाहिँ यहाँ पछाडि भएछ। वाउ, कस्तो शीतल छ आजको दिन त। I'm so lucky, मलाई चाहिँ अल्छी लागिरहेको भएर बस्दा बस्दा। अहिले चाहिँ हामी एकदम रमाइलो गर्दैछौँ साथीहरू। यताबाट चाहिँ बसन्तपुर कालो भैरव मन्दिर जान्छ भने यो चाहिँ सुरज आर्केडको बिल्डिङ हो, रातो। हामी चाहिँ त्यहाँनिर हल्का नेल्सको सामानहरू लिन जानुपर्छ। यता उयो, यता हामी यहाँबाट उता चाहिँ होलसेल पसलहरू। अब बाहिर चाहिँ एकदम राम्रो थियो कि, अब यो भित्रभित्र चाहिँ अब यस्तै हो साथीहरू, एडजस्ट गर्नुपर्छ, सबैले गरी खानुपर्छ। अब हामी चाहिँ यहाँनिर यो चाहिँ सुरज आर्केडको बिल्डिङ भयो। अब हामी चाहिँ सुरज आर्केडको भित्र, यही हो, यही बिल्डिङ हो। अब हामी चाहिँ यहाँभित्र हल्का फुल्का नेल्सको सामान लिँदैछौँ साथीहरू, नेल एक्सटेन्सन। सानो सङ्क्रान्ति लागेर सबै ठाउँमा मेहेन्दी सेन्दी। ओ my God, कहाँ हो? हामी चाहिँ नेल्स आर्ट ग्यालरीमा आइपुग्यौँ। माथि जानुहुन्छ है? यत्रो सानो यहाँ नेल्स र लेसेसको यो चाहिँ यत्रो सानो ठाउँ छ साथीहरू। अन्त यहाँ चाहिँ लेसेसको। हामी चाहिँ यहाँ जाँदैछौँ, भिड रहेछ, एकछिनमा भेटौँला साथीहरू। हामी चाहिँ यहाँनिर नेल्सको सामानहरू हेर्दैछौँ साथीहरू। यो के हो? क्युटिकल ओइल। अनि उयो नेल्स पनि होइन? नेल्स हो। जेलहरू छ अहिले। हाफ हाफ भनेको थियो, जेल एक्सटेन्सन गर्ने होइन, फुल फुल टिप नै दिनु रे। नेल आर्ट ग्यालरीमा हो अहिले चाहिँ। कति धेरै भिड छ हो। त्योभन्दा अलिक छोटो माग्नु। कति धेरै भेराइटिजहरू पडिसक्छ। तपाईँहरू यहाँ आउनु होला नेल आर्ट ग्यालरीमा, सबै सामानहरू मिलाएर पाउँछ साथीहरू, नेल्सको, लेसेसको। साथीहरू, यहाँ नेल आर्ट ग्यालरीमा चाहिँ कस्तो राम्रो एक्वेरियम रहेछ, हेर्नु न, कस्तो दामी फिसहरू। वाह, मलाई चाहिँ एकदमै मनपर्छ यिनीहरू। वाह, कति राम्रो। म पनि भोलि पर्सि मेरो घर बनाएपछि यस्तै राख्छु एक्वेरियम। यता चाहिँ सेल आइटम पनि छ। ए हो, ए ल ल। खै हेर्नु राम्रो छैन र। अब साथीहरू, हामी चाहिँ नेल्सको सामान लिएर पनि गर्दैछौँ। यो चाहिँ लेसेस सम्बन्धी भनिन्छ नेल आर्ट ग्यालरीमा। यो चाहिँ सौरु म्यामको पसल हो। सो एकदम राम्रो राम्रो सामान पाउँछ। यो हाम्रो दिदी टुक्कु टुक्कु हिँड्दै हुनुहुन्छ। बाई बाई साथीहरू, पछि भेटौँला। के के किन्छौँ हामी देखाउँछु ल। अब चाहिँ हामी थोरै यहाँ गजराहरू, काँटा साटा, अब के के टिका सिकाको होलसेल हो। यहाँ चाहिँ यस्तो पनि पाउँदो रहेछ। ल हेर्नुहोस् त हौ, त्यस्तोवाला यस्तै हो भनेको। कति हो दिदी यिनीहरू? पर पिस क्या पसलमा बे लानुलाई? हजुर, 480 रुपियाँ प्याकेट। म्याम चाहिँ कस्तो राम्रो राम्रो टिका पाइन्छ। कतिवटा हुन्छ? कति 12वटा हुन्छ। अब हामी चाहिँ फेरि यो हल्का सामानहरू हेर्न माथिल्लो फ्लोरमा जाँदैछौँ साथीहरू। यहाँ कुर्ताहरू पनि रहेछ। यहाँ दिदीको यो पनि होलसेल हो हाम्रो दिदीको। तपाईँहरूलाई केही चाहिन्छ भने यहाँ हाम्रो दिदीसँग सम्पर्क गर्न सक्नुहुन्छ। कहाँ छ ब्याम्बो चुरा चाहिँ?
ब्याम्बो छैन।
छैन। साथीहरू, मलाई चाहिँ यो काहीँ अलिक बेटर लाग्यो। म चाहिँ एउटा लिनेवाला छु यो कपाल कोर्नको लागि। बाँसको काहीँ चाहिँ बेटर हुन्छ अरे भनेर सुनेको थिएँ। सो एउटा चाहिँ लिनु पर्ला, ट्राई गर्छु अब के कस्तो हुन्छ है अब भनेर सुनेको छु। ब्याम्बोको चाहिँ एकदम राम्रो हुन्छ अरे फर एन्टी हेयर फलको लागि। So let's see, I will try this one, okay. टिका सिका सबै सामान पाइन्छ हाम्रो दिदीकोमा चाहिँ। आउनु होला। यो चुराहरू हेर्नु कस्तो दामी दामी चुराहरू। लेबन्टुहरू, इच एन्ड एभ्रिथिङ। दिदी यहाँ रहेछ ऊ फुलहरू, चुराहरू हेर्नु कस्तो दामी दामी छ। केही चाहिएमा आउनु होला। दिदीको पसल चाहिँ सुरज आर्केडको साइडमा छ, नेल आर्ट ग्यालेरीको पनि साइडमा। यस्तै थियो नि साथीहरू, एकछिनमा भेटौँला। ओ my God, न्यु रोड त आज लास्टै भिड छ साथीहरू, हेर्नुहोस् न, यत्रो यत्रो पोका बोकेर। आमामा
दुईटा फोटो त खिच्नु पर्यो यहाँ आएपछि।
साथीहरू, हामी चाहिँ अब घर फर्किन आँटेको अनि आज चाहिँ लास्टै भिड छ, खै किन हो आमा हो, मार्छ जस्तो गाडीले हानेर हो। हेर्नुहोस् न आमा कति भिड हो। ल ल ल ल, यता चाहिँ सुमी दिदी हुनुहुन्छ हो। होलसेलमा ऊ सबै हेर्नु त पुरा। उयो हेरौँ न यिनीहरू के के हो यस्तो यस्तोमा। साथीहरू हेर्नु, आज त पुरै यसरी इन्स्टल हो कि के भन्छ, यस्तो पनि राखेको रहेछ। हेर्नु त होलसेल आमामामा ऊ यस्तो यस्तो पनि पाउँदो रहेछ। अब म चाहिँ यस्तो अलिअलि हेर्छु साथीहरू, नेक्स्टमा भेटौँला है साथीहरू। अब हामी चाहिँ एकछिन यतातिर के के आइसक्रिम साइसक्रिम भेट्यो भने खाने भनेर हिँडिरहेछौँ। आज त पुरै बजार रहेछ, कति धेरै भिडभाड हल्ला हो।
कति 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 जाने के तन्ना हो?
मैले त केही पनि सुनेको छैन साथीहरू, तपाईँहरूले सुन्नुभयो भएन मेरो भोइस? यस्तो आमा हेर्नु त कति भिड छ आज न्यु रोड, कति भिड छ। यो चाहिँ यता बस, यो यताबाट चाहिँ बसन्तपुर पनि जान्छ। यहाँ चाहिँ यस्तो पाइन्छ, खाने हो यस्तो
के हो यो? आइसक्रिम पाउँछ?
रिफ्रेसिङ ड्रिङ्क हो, जुस खाऊँ न त। अब हामी एकछिन हो यस्तो खान्छौँ। के खाने दिदी, बबल टी खाने कि मोहितो खाने? औ पाउँदो रहेछ त आइसक्रिम पनि, आइसक्रिम खाने नि त।
तिमी के खाने?
एकछिन पर्खनु है साथीहरू, हामी यस्तो खान्छौँ अनि म लिएपछि देखाउँछु हजुरलाई। साथीहरू हामीले चाहिँ त्यहाँ केही पनि मन परेन खानेकुराहरू। अनि यहाँ वेदर चाहिँ यस्तो कस्तो राम्रो छ। अनि हामी चाहिँ यता बसन्तपुरतिर लाग्यौँ, यता भैरवको होइन नि उता हो। आज चाहिँ कस्तो क्लियर मौसम छ, हेर्नुहोस् न, यो के को मन्दिर हो I don't know. जाने हो त्यता? जाऊँ फर्क्यौँ। अब चाहिँ हामी घर फर्क्यौँ। यहाँनिर चाहिँ यस्तो अब नेपाली मेड झोलाहरू पाइन्छ साथीहरू, चटपटे चटपट सटपट पनि राख्नु भएको छ आज त। हेर्नुहोस् न, यस्तो चटपट चाहिँ मिठो हुन्छ साथीहरू। आज कालीभरि पनि एकदमै प्याक रहेछ। सैनिक इलाका छ, महादेव मक्खन क्लब अरे। हामी कता जाने? अब चाहिँ हामी फर्किन लाग्छौँ। ल हिँड्नु दिदी अगाडि, सुमी दिदीलाई चाहिँ अगाडि लाउनुपर्छ, नत्र फेरि बाटो मिस्टेक हुनसक्छ साथीहरू। वाउ, कस्तो रमाइलो भइरहेछ होइन। अब हामी घर फर्किन्छौँ, ढिलो हुन लागिसक्यो। त्यही भएर आज फेरि लास्टै भिड छ, पब्लिक होलिडे भएर होला साथीहरू। यहाँनिर पाउने चाहिँ यो क्या लस्सी मात्रै हो क्या खाने हो?
खाने?
न त नखाने। हामी चाहिँ कस्तो रमाइलो छ आज, लास्टै भिड छ, भिड छ, भिड छ। ओ my God, हावा छ पुरा आएको, हेर्नुहोस् त क्या मजा भइरह। कस्तो राम्रो ब्यागहरू हो। हेर्नुहोस् न, आज त लास्टै भिड है, रमाइलो हुँदो रहेछ। रमाइलो भइरह अरे दिदीलाई नि। मलाई त अब अभियसली रमाइलो भइहाल्छ हिँड्न पाएपछि। हुन्छ, आज सपिङ गर्ने मान्छेहरू कति धेरै हो। आम्मामा, ओ my God, सबै थरीको कपडाहरू, तन्ना सन्ना के के हो, ब्यागहरू सबै देखिरहेको छ। आज यो होलसेल मार्केटहरू पनि लास्टै बिजी छ। यहाँ बच्चाहरूको खेलौनाहरू, ब्यागहरू अब सस्तो सस्तो होला है I think. हेर्नु त कस्तो भिड हो। कता जाने हो हामी चाहिँ जानुपर्छ एकछिन है दाजु। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ साथीहरू। एकछिनमा भेटौँला, बाई बाई। तेरी मेरी सैरिकन। अब हामी घर फर्किन लाग्यो साथीहरू। ऊ यहाँ दिदी अबै कति धेरै सामान बोकेर हिँड्नुहुन्छ अरे। अब चाहिँ हामी घर फर्केर तपाईँहरूलाई यो सामान चाहिँ सबै ओपन गरेर देखाउँछौँ ल।
साडीभित्र।
वा कस्तो, अब फेरि हामी विदेश आयौँ नि। कस्तो राम्रो देखेको हो आज त। आज हेर्नुहोस् न, यो बाटो बाटोमा पनि यसरी बेच्न राख्नु भएको छ। आज अब पब्लिक होलिडे भएर पनि होला सायद मेबी है।
कति धेरै सबैजनाले गरी खान पनि त पऱ्यो नि होइन साथीहरू, के गर्ने त नि। अब कति ठाउँमा चाहिँ अब सटो भाडा धेरै महँगो हुन्छ। मिडियम क्लासको फ्यामिलीहरूले चाहिँ अब यस्तोमा भए पनि गरेर खानु पऱ्यो साथीहरू। गर्छौँ गर्छौँ गर्छौँ। Night dress, night dress, night dress सोधेको बोल्दै बोल्दैन भइहाल्यो।
700।
अब के भन्नु, किनभने पैसा पनि छैन साथी। त्यो भगवान्, मलाई के भन्नु, म गरिब हो गरिब भनेर क्या, त्यस्तो साह्रो चाहिँ होइन साथीहरू। ए यो लाइन एकदम भिड भयो, उता जाऊँ हेर्ने हो र केही अति भिड छ साथीहरू, हेर्नुहोस् न यता ल जाऊँ जाऊँ।
गाडी हाल्न नि एकछिन पक्का।
चाहिँ अब हामी सुनपसल एरियातिर क्या यो के भन्छ यसलाई, विशाल बजार, I think विशाल बजार त उतापट्टिको बिल्डिङलाई भन्छ।
कस्तो राम्रो यही हो, अघिको जस्तो राम्रो थियो नि।
हजुर तपाईँ लिएको होला, कता कता हो यार? यस्तो दामी छ यहाँ चाहिँ, हेर्नुहोस् न त्यहाँ पपिस कस्तो मजाले सुतेको। के गर्नु, उनीहरूको लाइफ चाहिँ एकदम राम्रो छ साथीहरू हामीभन्दा। एकछिन बस्नु ल साथीहरू, मेरो दिदीले फोटो खिच्ने रे अहिले पछि म अब एकछिनमा कन्टिन्यू गर्छु। बाई बाई साथीहरू। ओके let's continue हाम्रो बाटो।
अझै क्लियर त आएन नि, क्लियर त आएको छैन।
हजुर अँ त्यहाँ अहिले यो माथि कालो भयो नि त माथि आकाशमा, त्यही भएर हामी घर फर्किन। दिदी यो बाटो भिड छ हौ, यहाँभित्र छिर्नु न यहाँबाट।
न काकाको उयोहरू सामान राखेको
अँ अहिले हामी चाहिँ यो बाटो एकदमै भिड भयो साथीहरू, हामी चाहिँ अब यो बाटो जान्छौँ। वा कस्तो राम्रो सामान, यो चाहिँ विशाल बजार हो है साथीहरू, यहाँनिर पनि पाइन्छ क्या सेभेन चक्राहरू। यो चाहिँ विशाल बजार, कालो चस्मा लौ है माया विशाल बजारको भन्छ नि, त्यही हो। तपाईँहरू पनि आउनु होला। ल ल साथीहरू, अब एकछिनमा भेटौँ है, बाई बाई। सुमी दिदी अलिकति हिँड्नु न त्यहाँ मेरो भिडियोमा, के भन्न चाहनुहुन्छ तपाईँ? कस्तो लाग्दैछ त दिदी तपाईँलाई?
एकदम रमाइलो।
रमाइलो छ आज चाहिँ विशाल बजारबाट हामी चाहिँ अब अँ ओ my God, मैले त्यहाँ अघि एउटा अङ्कलको फोटो खिचेको थिएँ कि राम्रो लाग्यो अरे मेरो फोटोग्राफी।
तिमीलाई पछ्याउँदै त अघिको बाइक चलाएको
ल अब हामी यहाँ बाटो काट्छौँ ल, ट्राफिक नियमको पनि पालना गर्नुपर्छ, के गर्नु र है। यता ए एकछिन पर्खनु है, हामी बाटो क्रस गर्छौँ साथीहरू, अनि पछि भेटौँला। लास्ट भिड भएर
गाडी त के भएको छैन, गाडी गाडी त अलिक
सबै बाटो क्रस गर्ने लाइन हो। दिदी र म चाहिँ अब बाटो क्रस गरेर नि टुकुर टुकुर हिँड्दैछु। यहाँ अरू दिदी बहिनीहरू पनि हुनुहुन्छ। ओए मलाई त कस्तो कस्तो खालको देखेको आज साथीहरू, आज त मलाई कस्तो खालको देखिरहेको, झोला बोकेर हिँड्दैछौँ हामी चाहिँ। हाम्रो सुमी दिदी चाहिँ आज एकदम रमाइलो लागिरहेको अरे, एकदम वेदर पनि शीतल छ नि त, प्रायः जसो दिदी बाहिर निस्किनुहुन्न। आज निस्केको दिन चाहिँ आज कस्तो राम्रो मौसम छ साथीहरू। हाई बाई साथीहरू, छि कति नराम्रो आएको हो म त, रियलमा त अलिकति राम्रै छु त हौ। ल ल साथीहरू, अब एकछिनमा भेटौँला है। त्यो यता काँक्रो साँक्रो स्याउ अरे, नेपालको झन्डा, त्यो सबै कान्छा दुइटा। भगवान् पनि बेच्नु भएको रहेछ, तर घरमै छ अलरेडी। साथीहरू आज एकदमै भिड छ। यतातिर चाहिँ ताम्राकार कम्प्लेक्स हो साथीहरू, यताबाट चाहिँ अब हामी घर जाने बाटो हो भनौँ न। I don't know यो ठाउँलाई के भन्छ। एकदमै भिड छ हेर्नुहोस् त, भिड गरेर कति भिड छ, त्यही पनि हामी हिँडिरहेको छौँ। सुमी दिदी र म चाहिँ हामी चाहिँ पार्लरको लागि सामानहरू ल्याउनु पर्ने थियो क्या, त्यही भएर आफ्नो पर्सनल लागि पनि। अनि सो अहिले चाहिँ हामी, मलाई चाहिँ धेरै भिडभाड भयो भने टाउको दुख्छ क्या साथीहरू, त्यही भएर म जति सक्छ त्यति क्याप्चर गर्छु। हेर्नु त अब यस्तो चर्को बोल्छ, बोलेकै सुन्दैन होला तपाईँहरूले। कस्तो राम्रो राम्रो लुगाहरू हेर्नु न, यता चाहिँ अलिकति शान्त छ बल्ल, कस्तो राम्रो राम्रो कपडाहरू इच एन्ड एभ्रिथिङ पाइन्छ क्या यहाँनिर। सो ल ल दाइ पछि आउँछु ल। ल ल साथीहरू, अब एकछिनमा भेटौँला, गाडी चढ्ने ठाउँनिर गएर भेटौँला, गरुङ्गो भयो क्या हात, त्यही भएर। आज त यो पुरै बजार भइरह साथीहरू, अब अरू बेला दिँदैन क्यारे, महानगरपालिकाहरूले उठाइदिनुहुन्छ नि त। अनि अब सानो सानो केही गरेर परिवार पाल्ने मान्छेहरूले त गर्नै पर्छ, के गर्नु, सबैको मर्का बुझ्नुपर्छ साथीहरू। तर कहिलेकाहीँ अब नियमको उल्लङ्घन गर्न पनि त भएन, त्यही भएर आज चाहिँ पब्लिक होलिडे भएर पनि उहाँहरूले मौकाको फाइदा उठाउनु भएको छ साथीहरू। अब हामी चाहिँ सानसानो गल्ली गल्लीबाट भित्र जान्छौँ।
सो तपाईँहरूलाई एकछिनमा भन्ने छु, देखाउने छु के के गर्छौँ। यहाँ चाहिँ मलाई एकदम गरम भइरहेको हामीलाई, त्यही भएर अब हामी चाहिँ यो यत्तिकै यहाँ स्किप गर्नेवाला छौँ है साथीहरू। यहाँ दिदीले आइसक्रिम खानुहुने रे, सोध्नु पर्यो। आइसक्रिम छ र? उयो हेर्नु त दिदी, यस्तो छ भरेर खा।
भरेर खानु
कनमा छैन, कनमा छैन अरे क्या दिदी?
त्यही भएर खानु, त्यही भएर।
हँ, उयो दिनु अरे यिनीहरू। फर्स्ट बाइट आइसक्रिम कुन वाला खाने?
कति कति हो?
म त खाँदिनँ, तपाईँ खानु? किन?
एउटा चिसो भन्नु त, सानो पेप्सी।
अँ।
उयो नखाऊँ मलाई, चिसो दिनु न एउटा बरु सानो। ओ पेप्सी होइन, स्प्राइट भयो नि हुन्छ।
स्प्राइट स्प्राइट। अँ, कति हो दिदी? दिनु यार, अहिले मसँग छैन पैसा। हामी चाहिँ एउटा स्प्राइट लियौँ साथीहरू। कति भन्नुभयो? 50।
50, 50 अरे।
50। दिदीले दिँदै हुनुहुन्छ पैसा। Thank you. खानु खाँदै अहिले।
खाँदै दिनु।
ऊ यता पनि सबै बजारै बजार रहेछ साथीहरू। पुग्छ, धेरै खानुहुन्न चिसो। उयो त सेल रोटी पोल्दै हुनुहुन्छ। अब के गर्नु, सेल त हामी खाँदैनौँ। आया, यो बाटो चाहिँ अब उता सङ्कटा मन्दिर पुग्छ कि यहाँबाट भित्रभित्र। अनि म तपाईँहरूलाई चाहिँ अब त्यहाँनिर पुगेपछि देखाउँछु ल। यो झोलाले गर्दा चाहिँ मलाई अलि कन्टिन्यू गर्नै सकेन क्या। सो साथीहरू, यो चाहिँ अब सानो दुलोबाट हामी चाहिँ हेर्नु त बाइक पार्किङहरू आज कति धेरै रहेछ। दाइलाई अल्छी लाग्यो जस्तो छ। साथीहरू हेर्नु न परेवा कस्तो राम्रो, कस्तो कस्तो वेदर खतरा भएर आज चाहिँ साथीहरू एकदम कस्तो राम्रो छ त। यो चाहिँ सङ्कटा मन्दिर हो। त्यो सोली भएको क्या पाँचवटा। यहाँ चाहिँ तपाईँहरूको ग्रह सर काट्ने, अब नराम्रो ग्रह चलिरहेको छ भने आएर दर्शन गर्ने। त्यो चाहिँ सङ्कटा हो साथीहरू। अनि यहाँबाट चाहिँ हामी जाने घर। अँ लागौँ लागौँ। चाहिँ कस्तो राम्रो छ यता चाहिँ। यो अब राम्रै भनौँ। यतातिर चाहिँ अब यो पार्किङहरू छ। ल साथीहरू, अब एकछिनमा भेटौँला। ए साथीहरू, म तपाईँलाई एउटा कुरा जानकारी गराउनु भुलेछु, त्यही भएर फेरि आएको के। यो सङ्कटा मन्दिर चाहिँ प्रायः जसो शनिबारको दिन उयो पूजा गर्ने गरिन्छ। हामीहरूले ग्रह काट्ने, ग्रह शान्ति गर्ने हुन्छ यो सङ्कटा मन्दिरलाई चाहिँ। त्यही भएर शनिबार चाहिँ हजुरहरू पनि आउनु होला। अब चाहिँ हामी यताबाट फेरि उता छिर्छौँ साथीहरू। अब हामी चाहिँ यहाँ यता आइपुग्यौँ, यो आरएनएसी। अब हामी चाहिँ यहाँबाट गाडी चढेर घर जान्छौँ साथीहरू। यहाँनिर चाहिँ हाम्रो सामाखुसी यातायात आउँछ। के खाने हो दिदी? यस्तो कचुक कुचुक। ऊ आइसक्रिम यहाँ पाउँदो रहेछ। ए ल ल साथीहरू, अब चाहिँ हामी यस्तो सामाखुसी यातायातमा जान्छौँ। अनि तपाईँलाई कल गर्छु ल एकछिनमा। Bye bye. अब म घर गएर म्याक्स देखाउँछु अब तपाईँलाई। अँ यसमा होइन दिदी, अब मनोमय जुत्ता आउँछ त।
भट्टा पनि हाम्रो होइन।
अँ मेरो दिदी त बिचरा सुगर लो भयो भने बसिरहनु भएको छ। गरिसकेर हाम्रो दिदी गाडी छिटो आउनुहोस्, अब हामी जानुपर्छ। ओ my God,
आज वर्क धेरै भएर।
अँ साथीहरू, यो अगाडिको चाहिँ टुँडिखेल हो। कस्तो राम्रो छ हेर्नुहोस् न। अब के गर्नु, म अलि अग्लो भएको ड्रोन भएको भए उडाएर देखाइदिएको छैन भोलि पर्सि।
तिमीलाई म लन्डन गएर ड्रोन क्यामेरा पठाइदिन्छु।
अँ ओ दिदीले मलाई लन्डन गएर ड्रोन क्यामेरा पठाइदिनुहुन्छ अरे। त्यसपछि म तपाईँहरूलाई बबाल बबाल भिडियो पठाउने छु ल, देखाउने छु।
माथि उडाएर।
अहिलेको लागि चाहिँ अब यस्तै हो, पोका बोकेर अब एकछिनमा घर गएर देखाउँछु ल हामी। बाई बाई, त्यति बेलासम्मको लागि हेरेर बसिदिनु होला।
दिदी र म चाहिँ गाडी चढिसक्यौँ। गाडीमा चाहिँ गीत बजेको भएर कपिराइट हुन्छ भनेर मैले भोइस ओभर गर्दैछु। हेर्दै गर्नुहोला, घर गएर देखाउँछु म अब। Bye bye.
साथीहरू, अब हामी कति अर्को बाँकी अब।
खोल्दैछौँ। सपिङ हल काँटा हो। कति धेरै त्यो टिकट टल्किने के के टिका
कपाल क्या गर्नु।
काँटाहरू। ए यता यहाँ झोला पोल्का डटवाला काँटा साथी। त्यो चाहिँ हरियो चुरा समथिङ के के हो।
यो काँटा हो। यो चाहिँ मेरो माला साथीहरू, 70 रुपियाँ पऱ्यो। त्यही भने नि सिङ्गल 40 हो कतिमा? प्लास्टिक पनि ल्याएछ साथीहरू, के को यो? त्यही होलसेलबाटै हो। टिकाहरू छ। अनि यस्तो लेबन्टुहरू साथीहरू। ए हामीले जेल पोलिसहरू कस्तो राम्रो राम्रो ल्याइरहेको छ। यो जेल देखाइदिउँ साथीहरू, लास्ट टाइम महँगो होलसेल। नेलको होला दिदी त्यो। यो चाहिँ ड्रिल मेसिन, यो नङहरू घुर्र गरेर नङको नेलको ड्रिल मेसिन। पोलिसहरू चाहिँ राम्रो राम्रो कलर रहेछ। क्याटाहरू ओपिआईको र यो के भन्छ यो क्युटिकल ओइल, यो top coat, base coat, nail glue यस्तै छ। नेलको टिप, यो चाहिँ फाइलर। सक्यो आमामा त्यो।
New Road shopping mall.
New Road shopping hall पनि सक्यो साथीहरू। ओ my God, यहाँ पनि रहेछ यो। यो चाहिँ खुट्टाको, यो चाहिँ हातको साथीहरू। नेल सम्बन्धी केही गर्नु परेमा आउनु होला। यो पनि हो। यो के भन्छ यसलाई, यो के भन्छ अरे यसलाई? Nail polish remover. साथीहरू, हाम्रो न्यु रोड सपिङ हल चाहिँ यति नै हो। अब यस्तै त हो नि, ए भद्रगोल छ है साथीहरू, फेरि मिलाउनु पनि पर्छ, मिलाउनु पनि पर्छ साथीहरू। अब आजलाई यति नै। मेरो भिडियो अन्तिमसम्म हेरेर बस्दिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भोलि भेटौँला। Bye bye.